साथीहरू, welcome back to my channel. यहाँहरूलाई लाग्न सक्छ दीपक दुखुन राई चाहिँ आजभोलि कहाँ गायब भयो भनेर सोचिरहनु भएको होला। जिम्मेवारीको चाङ लागेपछि साथीहरू कहीँ हल्लिनु नपाइने रहेछ। त्यस कारणले गर्दाखेरि मेरो रेस्पोन्सिबिलिटी पुरा गर्नको निमित्त म आजभोलि यसरी खाली खाली मेरो मन्त्रालय पर्खेर बसिरहेको छु। बिहान आयो, दिनभरि यसरी यहीँ बस्यो, दुई चारजना यसो हाम्रो कस्टमरहरू आउनुहुन्छ, उहाँहरूसँग यसो गफगाफ गऱ्यो, सेवा सुविधा सकेको जस्तो दियो, अनि त्यसरी नै दिन बित्छ, बेलुका हुन्छ, फेरि घर गयो, खानासाना खायो, पुक्लुक्कै सुत्यो, फेरि भोलिपल्ट टक्कै ड्युटी। यहाँ यो हो आमचोक किमा नुडल्स। साथीहरू, यहाँहरू आउनु भएको छैन भने यो धरान उपमहानगरपालिकाको वडा नम्बर 9 गौतम पथ, जहाँ चाहिँ भाइरल रोड तपाईँको दीपावलीमा चाहिँ झिलिमिली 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 बत्ती बलिरहेको ठाउँ हो यो साथीहरू। तपाईँको यो आइएमई पुतली लाइनको आइएमईदेखि अलिकति माथि आएपछि पहिलो भेटाउने फास्टफुड यानि कि हाम्रो चिया पसल खाजा गर्ने आमचोक किमा नुडल्स हो। उकालो आउँदाखेरि बायाँ साइडमा पर्छ साथीहरू। त्यहीँनिर चाहिँ मेरो दिनचर्या बितिरहेको छ। जिम्मेवारीको चाङ लागेको छ। एउटा अभिभावक भएको हैसियतले अभिभावकत्व निभाउनु पर्नेछ। त्यसले गर्दाखेरि यी मेरो साथीहरू त यिनीहरू हो, दिनभरि पर्खेर बस्ने साथीहरू यिनीहरू हो। यो यसलाई मानौँ चौतारीहरू यिनीहरू। यो चौतारीमा धेरैजना मान्छेहरू, यात्रीहरू धेरैजना आउनुहुन्छ, धेरैजना जानुहुन्छ, तर यो चौतारीहरू कहीँ जाँदैन र यो चौतारीको मालिक पनि यहीँ हुन्छ। मेरो गफ गर्ने साथीहरू पनि यही चौतारीहरू हो र बस्ने साथीहरू पनि यही चौतारी हो। र यस चौतारीमा यात्रा गर्ने यात्रुहरू धेरैजना आउनुहुन्छ, जानुहुन्छ, तर हामी भने यही आमचोक किमा नुडल्सको प्राङ्गणभित्र यानि कि यो यसको भित्र नै हाम्रो दिनचर्या बितिरहेको छ, हाम्रो जिन्दगी यसरी नै बितिरहेको छ साथीहरू। त्यसैले गर्दाखेरि यहाँहरूलाई विनम्रतापूर्वक र स्वागत गर्न चाहन्छौँ। हामी आमचोक किमा नुडल्समा आउनुहोला। यहाँनिर भोकाएको मान्छे, तिर्खाएको मान्छेलाई हामी सेवा सुविधा दिने गर्छौँ। बाँकी त के गर्नु सकिन्छ र, होइन? र साथीहरू आजभोलि एकदमै व्यस्त व्यस्त जिन्दगी चलिरहेको छ। पहिला पल्टनमा हुँदाखेरि पनि व्यस्तै जिन्दगी थियो। सोचिन्थ्यो पल्टन छोडेर गएपछि रिटायरमेन्ट लाइफ चाहिँ यति मतलब बिन्दास फुर्सदिलो जिन्दगी हुन्छ होला जस्तो सोचिन्थ्यो। तर साथीहरू, जिन्दगी फुर्सदिलो कहिले पनि नहुने रहेछ। एउटा न एउटा जिम्मेवारी थाप्लोमा भन्छ नि, थाप्लोमा एउटा न एउटा जिम्मेवारी आइपरि नै हाल्छ। त्यस कारणले जीवन रहन्जेलसम्म हामी तपाईँ सङ्घर्ष गरिरहनुपर्छ, काम गरिरहनुपर्छ। यसरी नै जिन्दगीलाई अगाडि बढाउँदै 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 जाने हो। र दुःख कहिले पनि सकिँदैन साथीहरू। दुःखको टेस्ट यानि कि दुःखको स्वाद मात्रै फेरिने रहेछ। दुःख चाहिँ तपाईँ हामीले जिन्दगीभर गर्नुपर्ने के, एउटा न एउटा मतलब अलिकति फ्लेभर मात्रै चेन्ज हो, काम तपाईँ हामीले गरिरहनु पर्ने र त्यसैले हामीले एउटा न एउटा पेसा अँगाल्नु पर्ने हुँदो रहेछ। त्यसकारण म रिटायर आइसकेपछि पनि अब यो होटल व्यवसाय यानि कि सानो सानो एउटा खाजाघर सञ्चालन गरिरहेको छु साथीहरू। यस भिडियोमा तपाईँहरूले देखिरहनु भएको यो Amchok Keema noodles and fast food Dharan 9 Gautam Path हो। म यहीँ हुन्छु, मेरो दिन रात त नभनौँ, दिन चाहिँ बितिरहेको अवस्था छ। र दिनभर तपाईँहरूले अब पहिला जस्तो साथीभाइ घुमघाम भेटघाट सबै बन्द छ आजभोलि। यहीँनिर तपाईँहरू आमचोक किमा नुडल्समा आउनुभयो भने दीपक दुखुन राईले चाहिँ भेट्न सक्नुहुन्छ साथीहरू। आफन्त इष्टमित्र सबैजनालाई यहाँनिर आमचोक किमा नुडल्समा आउनुहोला, गफ गरौँला, दुःख सुखको कुरा साटौँला यहीँ। हे साथीहरू, यसरी यो चाहिँ गौतम पथ हो। यहीँनिर आमचोक किमा नुडल्स यहाँ छ। मेरो दिनचर्या यसरी बितिरहेको छ साथीहरू। ल यहाँभित्र गएपछि मेरो Amchok Keema noodles and fast food, मेरो दिनचर्या चाहिँ यसरी बितिरहेको छ साथीहरू। दुई चारजना यसरी कस्टमरहरू आउनुहुन्छ, म चाहिँ गफगाफ गर्दै यसरी मेरो दिनचर्या बितिरहेको छ साथीहरू। ल यसरी चाहिँ साथीहरू, ल दीपक दुखुन राई चाहिँ कहाँ गयो भनेर तपाईँलाई सोचिराख्नु भएको होला। म यहीँ छु र आम्चोक किमा नुडल्समा उपस्थित हुने सम्पूर्ण आफन्त साथीभाइ दाजुभाइहरू दिदीबहिनीहरूसँग त भेट हुन्छ नै, जोसँग भेट हुँदैन बेलुका हरेक दिन म 9:30 बजीदेखि 11 बजीसम्म टिकटक लाइभमा हुनेछु तपाईँहरूसँग गफ गर्नलाई भन्दै बिदा हुन चाहन्छु। नमस्कार।